नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ भिडियोमा। आजको भिडियो सिम्पल छ तर एकदम इम्पोर्टेन्ट भिडियो छ। तपाई यदि एनटिसीको सिम प्रयोग गर्नुहुन्छ वा तपाई नमस्तेको सिम प्रयोग गर्नुहुन्छ भने तपाईले यो भिडियो हेर्नुपर्ने हुन्छ। तपाईले आफ्नो नमस्तेको सिममा लोन लिन सक्नुहुन्छ, त्यो पनि एकदम फ्री कस्टमा। तपाईले यसमा कुनै पनि शुल्क तिरिराख्नु पर्दैन। लोन लिए बापत तपाईले मेन ब्यालेन्सबाट तपाईले पछि ब्यालेन्स गरी हालिसकेपछि लोन बापतको रकम मात्रै काटिनेछ। तपाई जस्तै 50 रुपियाँको लोन लिनुभयो भने 50 रुपियाँ मात्रै काटिन्छ, अन्य कुनै शुल्क लाग्ने छैन। तपाईले यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइल फोनमा कसरी लोन लिने भन्ने बारेमा सिक्न सक्नुहुनेछ। भिडियो सिम्पल छ तर एकदम इम्पोर्टेन्ट छ, पुरै भिडियो हेर्नुहोला। तपाईलाई यसमा सिम्पल वे म बताउन चाहन्छु। तपाईले यसमा इजिली लोन लिन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। तपाईले यो भिडियो पुरै हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भन्ने बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। अब हामी भिडियोको मेन टपिकमा लागौँ। तपाईले लोन लिनको लागि आफ्नो मोबाइल फोनको मेसेज बक्स खोल्नुपर्ने हुन्छ। तपाईले यसमा मेसेज टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले मेसेज टाइप गर्न सक्नुहुन्छ। तपाईले सेन्ड गर्ने नम्बर हुन्छ 1477 1477मा तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। यहाँ टाइप गर्नुपर्ने हुन्छ स्टार्ट भनेर। स्टार्ट भनेर तपाईले यसलाई सेन्ड गर्न सक्नुहुन्छ। सेन्ड गर्ने बित्तिकै तपाईलाई के अरे यसमा रिप्लाई आउँछ। तपाईले यहाँ लेखिरहनु भएको छ, अतिरिक्त शुल्क नलाग्ने, कल गरे नकाटिने, नमस्ते सापट्टि सेवा स्टार्ट भएको छ भनेर आएको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यसरी आफ्नो मोबाइल फोनमा लोनको सुविधा लिन सक्नुहुन्छ र तपाईले लोन यदि तपाईँ स्टप गर्न चाहनुहुन्छ भने तपाईले सेम नम्बरमा स्टप लेखेर तपाईले टाइप गरेर सेन्ड गर्न सक्नुहुन्छ। तपाईले 1477 भन्ने नम्बरमा तपाईले स्टप लेखेर तपाईले सेन्ड गरेपछि तपाईको लोन सेवा चाहिँ बन्द हुन्छ। तपाईले यसरी इजिली तपाईले लोन सेवा लिन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा र तपाईले कुनै पनि बेला तपाईलाई समस्या परेको बेला पनि तपाईले आफ्नो मोबाइल फोनबाट कुनै पनि बेला फोन गर्न सक्नुहुन्छ, कुनै पनि ठाउँमा भएको बेला। धन्यवाद छ तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। यो भिडियो सिम्पल छ तर तपाईँले पुरै हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।